प्रधानमन्त्री शेरबहादुर देउवाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सरकारी प्राथमिकतामा राखेर अघि बढ्ने बताउनु भएको छ। विमानस्थल निर्माणका लागि प्रस्तावित स्थलको निरीक्षण गर्न शनिबार बारा पुग्नुभएका प्रधानमन्त्री देउवाले संक्षिप्त प्रतिक्रिया दिँदै निजगढ विमानस्थल बनाउने काम सरकारको प्राथमिकतामा रहने बताउनु भएको हो। स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको रूपमा भाग लिएका र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेकाहरूले छुट्टै राजनीतिक दल घोषणा गर्ने तयारी गरेका छन्। दलको विकल्प दल नै भएकाले आगामी संसदीय चुनावमा दल नै गठन गरेर जाने विषयमा छलफल गर्न सो विशेष भेला आयोजना गरिएको काठमाडौँ महानगरपालिकाका स्वतन्त्रतर्फ मेयरका उम्मेद्वार बन्नुभएका सुमन सायमीले बताउनुभयो। निर्वाचन आयोगले अनलाइनबाटै मतदाता नामावली दर्ता गर्न मिल्ने प्रविधि अन्तिम चरणमा पुगेको जनाएको छ। अनलाइनबाट विवरण भर्न मिल्ने गरी सफ्टवेयर तयार भइसकेको र केही प्राविधिक काम बाँकी रहेको आयोगले जनाएको छ। आयोगले यस्तो सुविधा उपलब्ध गराएपछि मतदाता नामावली दर्ता तथा अद्यावधि गर्न जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा पुग्नुपर्ने बाध्यताको अन्त्य हुने जनाएको छ। राजनीतिक गतिरोधको विरोधमा उत्रेका प्रदर्शनकारीहरूले लिबियाको संसद भवनमा आक्रमण गरेका छन्। प्रदर्शनकारी पूर्वी सहर टोब्रुकमा रहेको लिबियाको संसद भवनमा प्रवेश गरी आगजनीमा उत्रिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। संसद भवन खाली भएकाले कुनै मानवीय क्षति नभएको समाचारमा उल्लेख छ। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। बङ्गलादेशको ढाकामा शनिबार बसेको दक्षिण एसियाली फुटबल महासङ्घ साफको कार्यकारी बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको हो। साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुनेछ। नेपालले यसअघि पाँचौं संस्करणको महिला साफ आयोजना गरेको थियो।